आजदेखि चाहिँ दुईटा पाठा दुईटा माउ हुन्छ, चारवटा बाख्रा हुन्छ। खोला यस्तो छ है, गोरु त बलियै रहेछ, बिचराहरू गल्यो अम्मै नि त पट्टेर घारी। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु र आजको मेरो भ्लग सुरुवात गरिसकेको छु साथीहरू। अहिले बिहानै, अहिले चाहिँ 7:45 बजेको छ र म निकै दिन भयो, 3-4 दिन भयो माथि बारीमा नगएको। अनि त्यहाँदेखि आज चाहिँ म बारीमा जानु पर्यो भनेर हिँडेको। र साथीहरू मेरो चाहिँ दैनिकी यस्तै हुँदैछ। अब बिहान चाहिँ बाख्रालाई घाँस काट्ने, बाख्रालाई घाँस काटिसकेपछि अनि बाँकी समय चाहिँ अरू घरको काम गर्ने, बारीको काम गर्ने त्यस्तै छु। आजदेखि चाहिँ दुईटा बाख्रा हुँदैछ, सधैँ त एउटा मात्रै थियो घरको। अनि आज चाहिँ तलदेखि आमाहरूकोदेखि नि एउटा माउ ल्याउने, मेरो कान्छा छोरालाई चाहिँ माउली बोजूले पेवा दिनुभएको बाख्रा पाठा पनि छ। अनि आज ल्याएर आजदेखि चाहिँ दुईटा पाठा दुईटा माउ हुन्छ, चारवटा बाख्रा हुन्छ। र मैले घाँस काट्नुपर्ने पनि अलिक धेरै काट्नुपर्ने हुन्छ आजदेखि। खोला पनि निकै ठुलो आएछ, राति पानी परेको थियो, निकै ठुलो खोला आएछ। हेर्नु त साथीहरू, ओ खोला पनि यत्रो आएको छ। ए यसरी खोला पनि छङ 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 बगिरहेको छ है, धमिलो पानी छ, निकै ठुलो आएछ खोला। अनि अब सधैँ यहाँ स्कुले बस हिँड्ने बाटो अब खोला आएपछि बिग्रियो, अब बर्खाभरि चाहिँ यस्तै हो। ए साथीहरू हेर्नु त, खोला यस्तो छ है। ए कसको धानको बिउ बगाएर ल्याएछ यहाँ एक मुठा यो ड्रेनबाट। म बारीमा आइपुगेँ, अब के को घाँस काट्ने भनेर चाहिँ विचार गर्नुपर्ने छ। ल यता अस्ति रोपाइँ गरिसकेछ, रोपाइँ गरिसकेछ। अब भतिजको पनि कहिले हो रोपाइँ, हिजो गरे कि आज? ए भतिज त के गर्दैछ बिउ कहिले हो रोपाइँ? रोपाइँ कहिले? ए आज हो? ए ल ल, रोपाइँ आज रहेछ भतिजको। अब के घाँस काट्नु साथीहरू, घाँसको चाहिँ एकदमै समस्या छ हौ। के हो आज रोपाइँ? ल आज रोपाइँ रहेछ भतिजको। पर चाहिँ धान रोपिसक्यो है। यो फुलदेखि चाहिँ मैले तपाईँहरूलाई सर देखाएँ है, फुल पनि मजाले फुलेको है। एक हल चाहिँ त्यहाँ रहेछ, फेरि कसको हिल्याउँदैछ, हाम्रो दाजुको होला हिल्याएको। एक हल चाहिँ यता विकासकोमा ल्याएको रहेछ। विकासकोमा आज दाँदेखि हलो हलो नमस्कार भाइ।
हलो जे जे हुन्छ त्यही त्यही लाउने हो नि।
हलो भएन भने भरे दाँदे पनि होइन। ओहो मर्निङ। ल गोरु त बलियै रहेछ, बिचराहरू गल्यो अब हिलो आली गर्दा गर्दा। ल साथीहरू, आजभोलि चाहिँ रोपाइँको धमाधम छ, रोपाइँ गर्ने धमाधम। म चाहिँ बाख्रालाई घाँस काट्ने धमाधम छ। अब म यो बारीतिर जान्छु।
बारीमा नि पसी नसक्नु घारी छ साथीहरू। अब के काट्नु त, चेरी काट्नु पर्यो होला आज। तर साह्रै घारी छ, यस्तो छ कसरी जानु। अम्मै नि त पट्टेर घारी, ए घारी पन्साउँदै जानु पर्यो अब। ओहो हो हो, मैले यो अस्ति तरुल बारी सिक्कलले झ्याम झ्याम फाँडेको उस्तै घारी भएछ फेरि। तरुल चाहिँ यस्तो भयो साथीहरू, सिमल तरुलको बोट यस्तो हुन्छ है पत्ता। नदेख्ने साथीहरूलाई मात्रै हो है, अरू अब खेती किसान गर्ने साथीहरूले त चिनिराख्नु भएकै छ। म चाहिँ अब यो चेरी घाँस झार्नु पर्यो। आजदेखि त अब बाख्रा बढेको छ, घाँस पनि अलिक धेरै काट्नु पर्ने छ है साथीहरू। अब म चढेर झार्छु, झारिसकेपछि मात्रै फेरि भिडियो गर्नेछु है त। मैले घाँस झारिसकेँ चेरीको, आज चाहिँ टन्नै काटेँ घाँस। ए बिहान बेलुकालाई अहिले हालिदिने 10 बजेतिर, अनि बेलुका 6 बजे फेरि हाल्नुपर्छ। यस्तो गरेँ र बारीको हालत चाहिँ यस्तो छ साथीहरू, पुरै झार उम्रेर है। अब यो कहिले फाँडिसक्ने, अब मेरो चाहिँ काम चाहिँ यस्तै हुन्छ। आमामा आज त घाँस त लहराले बाँध्नु पर्ला जस्तो पो भयो त हौ। यसरी चेपेर त नहोला जस्तो भयो, चेपेर त नहोला जस्तो पो छ त, लहराले बाँध्नुपर्छ है क्या हो। ल साथीहरू, म घाँस काटेर अब घरतिर हिँडेँ। आजको लागि चाहिँ घाँसको बन्दोबस्त भयो। अब फेरि भोलि बिहान उठ्ने, फेरि घाँस काट्नु आउने। यस्तो घारी छ हौ साथीहरू, बारीदेखि ल बल्ल म बाटोमा निस्केँ। अब चाहिँ ल अब म हिँडेको हो बाख्रालाई हौ हिँडेको फर्केर।
हिँडेको यो हलो लानु पर्ने रहेछ उकालो।
ए हेलो, होइन विपिनको कपाल त फेरि कालो भइगएछ त, अस्तिको येल्लो कलर खोइ। ल पुरा कलर गरेको थियो केटोले, कलेज लागेछ, कलेजमा त त्यस्तो कलर त चल्दैन, फेरि ब्ल्याक बनाएछ नातिले पनि। ल घाँस त टन्नै भयो, बिहान बेलुकालाई अब पुरा भयो, ढुक्क भयो घाँस। अब चाहिँ म हात खुट्टा धुन्छु। फेरि पानीको दुःख भयो, धारामा पानी आएन। अब म खाना खानु लागेँ। खाना चाहिँ मटरको दाल रहेछ, अनि काँक्रा, अनि आलु मटरकै तरकारी, फर्सीको मुन्टाको तरकारी अनि प्याज। अब चाहिँ खाएँ है साथीहरू।
यो यता आएर खाऊ न। अब हिँडो फेरि बोकेर। कहाँ खायो केटा हौ? बोकेर खान्छ।
घाँस लिएर आएर खाना खाँदा खाँदै खाइसक्ने बित्तिकै लाइन पनि गयो, त्यही भएर मैले ढोकामा बसेर चाहिँ भिडियो बनाउँदैछु है साथीहरू। अनि मेरो बिहानभरिको काम चाहिँ अब त्यस्तै भयो है, त्यस्तै भयो। अनि अहिले चाहिँ अब दिउँसो चाहिँ विराट टिचिङ हस्पिटल जानुपर्ने भयो बिरामी लिएर, त्यही भएर मैले दिउँसोको भिडियो चाहिँ म बनाउँदिनँ। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye, have a nice day.